आमा मसँग एकपटक फर्किएर बोल त, तिमी बिना यो घर सुनसान भयो। आज म तिम्रो किरिया गर्दैछु। मलाई अझै पनि विश्वास लागेको छैन कि तिमी यो संसारमा छैनौ भनेर। अझै पनि तिमी फर्केर आउँछौ कि भन्ने मलाई ठुलो आश लागेको छ। मलाई सबैले बलियो बन्नु भन्छन्, तर आमा म तिमी बिना कसरी बलियो बन्न सक्छु र? आज हामी एउटा यस्तो घटनाको बारेमा कुरा गर्दैछौँ जुन घटनाले सिङ्गो नेपाललाई स्तब्ध बनाएको छ। सामाजिक सञ्जालमा नेपाली ब्रो भनेर चिनिने कुमार थापा मगरले आफ्नी श्रीमती ईश्वरी भुजेलको दर्दनाक तरिकाले हत्या गरेका थिए। हत्या गरिसकेपछि कुमार थापा मगर पनि त्यो हत्याबाट बच्नको लागि अनेक फन्डा रचेका छन्। कहिले डिप्रेसनको फन्डा रचिरहेका छन् भने कहिले त के। एकचोटि सोच्नुहोस् त, जुन उमेरमा आमा बुवाको साथ र हौसला चाहिन्थ्यो, त्यही उमेरमा एउटा छोराले आफ्नो आमाको अन्तिम संस्कार गर्नु परेको छ। उसको आँखामा कति पीडा होला, उसका मनमा कति धेरै प्रश्न होलान्, यसको जवाब सायद कैसँग छैन होला। यो घटनापछि सामाजिक सञ्जालमा सबैले एउटा कुरा लेखिरहेका छन्, सबैभन्दा ठुलो सजाय त त्यो छोराले पाएको छ जसले आफ्नो आमाको साथ पाउने बेलामा आफ्नो आमाको अन्तिम संस्कार गर्नु परेको छ। एकातिर आमा गुमाएका ती छोराले भने बाबु भने हत्याकै आरोपमा अनुसन्धान भइरहेको छ। यो घटनाले यही प्रश्न पार्छ, कुनै पनि विवाद, कुनै पनि रिसले कसैको जय जयकार गर्दैन। एकातिर उनले आफ्नो श्रीमतीलाई मारे, अर्कोतिर भने आफ्नो जिन्दगी नै जेलमा काटिने भयो। त्यति मात्रै नभएर आफ्नो सन्तानको समेत उनले जिन्दगी नै ध्वस्त बनाइदिए।